प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक सोन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा पस्कँदैछौँ। रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्।
जय मसीह तथा नमस्कार। म जमुना तामाङ। कार्यक्रम स्पार्क my फेथमा तपाईहरूलाई स्वागत छ। आजको वचनको शीर्षक रहेको छ, अरूसँग बलियो सम्बन्ध निर्माण गर्नुहोस्। स्कुलमा हामीलाई गणित, विज्ञान, इतिहास, कला, सङ्गीत, स्वास्थ्य, प्रविधि पढ्ने र लेख्ने तरिका सिकाइन्छ। तर हामीलाई सम्बन्ध कसरी बनाउने भनेर कसले सिकायो? हामीले एकअर्कासँग प्रभावकारी रूपमा कुराकानी गर्ने तरिका कहाँबाट सिकेका छौँ? स्कुलको शिक्षामा हामीलाई जागिर खोज्न मद्दत गर्ने सिपहरू निर्माणमा जोड दिएको छ र अवश्य पनि त्यो महत्त्वपूर्ण छ। तर के अरू मानिसहरूसँग घनिष्ठ सम्बन्ध राख्नु पनि महत्त्वपूर्ण छैन र? यूहन्नाको पुस्तक 15 अध्यायको 12 पद, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले एकअर्कालाई त्यसरी नै प्रेम गर। एकअर्कालाई प्रेम गर्ने यो आज्ञा क्रिस्चियन जीवनको लागि यति महत्त्वपूर्ण छ कि नयाँ नियममा यसलाई 13 पटक उल्लेख गरिएको छ। परमेश्वरले हामीलाई क्रिस्टको शरीरमा एकअर्कासँग सकारात्मक र पूर्ण सम्बन्ध निर्माण गर्नमा केन्द्रित हुन धेरै जोड दिनुहुन्छ। गलातीको पुस्तक 6 अध्यायको 10 पद, यसकारण मौका पाएअनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रा विश्वासका परिवारका हुन्। यदि हामीले परमेश्वरको सल्लाह पालन गर्ने हो भने हामीले अरूलाई मद्दत गर्ने अवसरहरू खोज्नुपर्छ। हाम्रो लागि सुविधाजनक हुँदा मात्र होइन, तर उनीहरूलाई हाम्रो मद्दतको आवश्यकता पर्दा पनि सहायता गर्नुपर्छ र विशेष गरी हामीले क्रिस्टको शरीरमा अरूको सेवा गर्नुपर्छ। पृथ्वीमा क्रिस्चियनहरूका लागि जीवन कठिन छ। हामीलाई यस संसारमा भएको अन्धकारको अदृश्य शक्तिहरूले निरन्तर आक्रमण गरिरहेको हुन्छ। यस कारणले गर्दा क्रिस्चियन विश्वासीहरू एकसाथ उभिनु र एकअर्कालाई मद्दत गर्नु धेरै महत्त्वपूर्ण छ। यूहन्नाको पुस्तक 15 अध्यायको 13 पद, आफ्ना मित्रका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठूलो प्रेम अरू कसैको हुँदैन। के तपाईसँग यस्तो घनिष्ठ र वफादार साथीहरू छन्? त्यस्तो सँगै क्रिस्चियन जसले तपाईलाई यस्तो घनिष्ठ रूपमा प्रेम गर्दछ कि तपाईलाई अत्यन्त आवश्यकता परेको समयमा उनीहरू मद्दत गर्न तत्पर रहन्छन्। के त्यहाँ कोही छन् जसले तपाईँको लागि विश्वासयोग्य प्रार्थना गरिरहेको छ? जब तपाईँ निराश हुनुहुन्छ, परमेश्वरका प्रतिज्ञाहरूद्वारा तपाईँलाई प्रोत्साहन दिने, जसले तपाईँलाई परमेश्वरको प्रेमको सम्झना गराउँछ। हामी सबैलाई त्यस्तै साथीहरू चाहिन्छ, तर यस प्रकारको साथी जादुद्वारा तपाईँको ढोकामा देखा पर्दैन। साँचो भरपर्दो सम्बन्धहरूको लागि विचार, विमर्श, प्रयास र लगानी आवश्यक पर्दछ। एकपटक मैले एकजना क्रिस्चियनले सामाजिक सञ्जालमा एउटा सन्देश पोस्ट गरेको देखेँ, जहाँ भनिएको थियो, खुसी हुनको लागि मलाई चाहिने सबै कुरा परमेश्वर नै हुनुहुन्छ। यो धेरै धार्मिक सुनिन्छ, तर सुरुमा परमेश्वरले हब्बालाई आदमको साथीको रूपमा सृष्टि गर्नुभयो, किनभने उहाँलाई थाहा थियो कि मानिसहरूलाई उसको एक्लोपन हटाउन र भावनात्मक सहयोग प्रदान गर्न अर्को मानिसको साथ चाहिन्छ। यो सत्य होइन कि हामीलाई चाहिने सबै कुरा परमेश्वरसँगको सम्बन्ध हो। एक्लोपन, निराशा र दुःखको हाम्रो समयमा विश्वास गर्न अर्को मानिस हुनु धेरै महत्त्वपूर्ण छ। घनिष्ठ साथीको आवश्यकता छैन भनी दावी गर्नेहरूले सम्भवतः यसो भनिरहेका छन्, किनभने तिनीहरू कसैसँग भएको पहिलेको घनिष्ठ सम्बन्धबाट भएको चोटसँग व्यवहार गरिरहेका छन्। तिनीहरू कसैसँग नयाँ सम्बन्ध निर्माण गर्ने प्रयास गर्ने आफ्नो भित्र रहेको डर लुकाउन परमेश्वरसँगको आफ्नो सम्बन्धलाई बहानाको रूपमा प्रयोग गरिरहेका छन्। तिनीहरू डराउँछन् कि तिनीहरू अस्वीकारिनेछन् र तिनीहरू फेरि आफ्नो जीवनमा त्यो पीडाबाट गुज्राउने मौका लिन चाहँदैनन्। हामीलाई वास्तवमै चाहिने कुरा खोज्नबाट हामीले डरलाई रोक्न दिनु हुँदैन। परमेश्वरलाई प्रेम गर्ने र उहाँको निस्वार्थ प्रेमले हामीलाई प्रेम गर्ने अन्य मानिसहरूसँग बलियो घनिष्ठ सम्बन्ध निर्माण गर्नु हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। हामी सबैलाई निराश र दुखी हुँदा रुनको लागि काँध चाहिन्छ। हामी सबैलाई परामर्श र सल्लाह चाहिन्छ र विशेष गरी हामीलाई त्यस्तो व्यक्ति चाहिन्छ जसले हाम्रो लागि विश्वासयोग्य रूपमा प्रार्थना गर्न पर्याप्त वास्ता गर्छ।
मत्तीको पुस्तक 18 अध्यायको 19-20 पद, फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यो भने त्यो स्वर्गमा मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन्, त्यहाँ म तिनीहरूका माझमा हुनेछु। जब हामी अर्को व्यक्तिसँग घनिष्ठ सम्बन्ध राख्छौँ र परमेश्वरको कामको लागि सँगै काम गर्छौँ, तब त्यहाँ एक विशेष शक्ति र तालमेल हुन्छ। उपदेशकको पुस्तक 4 अध्यायको 9 पद, एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। हाम्रो आध्यात्मिक विकासको लागि र उनीहरूको लागि पनि अन्य क्रिस्चियनहरूसँग घनिष्ठ सम्बन्ध हुनु महत्त्वपूर्ण छ। घनिष्ठ सम्बन्धको साथ हामी डिप्रेसन र निराशमा डुबेका व्यक्तिहरूलाई शाब्दिक रूपमा उद्धार गर्न सक्छौँ। हामी उनीहरूलाई दुःख र भ्रमको बाटोबाट पूर्ति र आशाको जीवनमा डोर्याउन सक्छौँ। हामीले कसैलाई दिने प्रोत्साहन र मार्गदर्शनले उनीहरूको जीवनको गुणस्तर र दिशा निर्धारण गर्न ठूलो भूमिका खेल्न सक्छ र तिनीहरूले हाम्रो लागि पनि त्यस्तै गर्न सक्छ, किनभने साँचो सम्बन्धहरू एकतर्फी सडक होइनन्। सम्बन्धले हामीलाई जीवनमा अगाडि बढ्न मद्दत मात्र गर्दैन, यसले हामीलाई अरूको जीवनमा सकारात्मक दिशा र उद्देश्य ल्याउने क्षमता दिन्छ। वास्तवमा मलाई यस संसारमा प्रभाव पार्ने अर्को व्यक्तिसँग घनिष्ठ सम्बन्ध निर्माण गर्नुभन्दा राम्रो तरिका थाहा छैन र तिनीहरूलाई सफलतातर्फ डोर्याउन मद्दत गर्नुहोस्। मत्तीको पुस्तक 5 अध्यायको 23-24 पद, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। मण्डलीको सेवामा भाग लिनु साथै हाम्रो भाइ वा बहिनीहरूसँगको सम्बन्ध सुधार्नमा हाम्रो समय र शक्ति खर्च गरेको परमेश्वरले चाहनुहुन्छ। हामी प्रत्येक शनिबार वा आइतबार मण्डलीको सेवामा उपस्थित हुन्छौँ कि हुँदैनौँ भन्दा हामी एकअर्कासँग कसरी प्रेम गर्छौँ र एकअर्कासँग कसरी व्यवहार गर्छौँ भन्ने कुरामा परमेश्वरको लागि बढी महत्त्वपूर्ण छ। हितोपदेशको पुस्तक 12 अध्यायको 11 पद, आफ्नो खेतबारी खनजोत गर्नेको प्रशस्त खानेकुरा हुन्छ, तर कल्पनाको पछि लाग्ने बिना समझको हुन्छ। हाम्रो लागि मूल्यवान धेरै जसो चिजहरूको लागि कडा परिश्रम आवश्यक पर्दछ र सम्बन्धहरू पनि यसको अपवाद छैनन्। यदि तपाईँ अर्को इसाई विश्वासीसँग बलियो र अर्थपूर्ण सम्बन्ध चाहनुहुन्छ भने तपाईँले यसलाई सम्भव बनाउन धेरै समय र प्रयास लगानी गर्नुपर्ने हुन्छ। एफिसीको पुस्तक 5 अध्यायको 21 पद, क्रिस्टको श्रद्धामा एकअर्काको अधीनमा बस। साँचो हो, ईश्वरीय सम्बन्धहरूको लागि पारस्परिक सम्पर्क आवश्यक पर्दछ। यो त्यस्तो परिस्थिति हुन सक्दैन जहाँ एक व्यक्ति अगुवा हो जसले सबै निर्देशनहरू दिँदैछ र अर्को व्यक्ति केवल सुन्छ र पालना गर्छ। येशूले मण्डलीभित्र नेतृत्व पदहरूमा नियुक्त गर्नुभएकाहरूलाई सबैको सेवक हुन निर्देशन दिनुभएको छ। अरूको अधीनमा बस्न सजिलो छैन। यसको लागि विश्वास र सम्मान चाहिन्छ जुन कमाउनुपर्छ। त्यसैले हामीले साँचो सम्बन्ध राख्न चाहनेहरूमा धेरै समय लगानी गर्नु आवश्यक छ। एउटा साँचो सकारात्मक सम्बन्धको लागि म तपाईँलाई सम्मान गर्छु। जब तपाईँले मैले गरेको कुरा गल्तीको लागि मलाई हप्काउनुहुन्छ वा जब मैले मलाई सुन्न आवश्यक पर्ने ईश्वरीय सल्लाह दिनुहुन्छ, मैले तपाईँको कुरा सुन्नुपर्छ। यसको लागि मैले मेरो गर्वलाई एकातिर राखेर तपाईँको बुद्धिको वचनमा आफूलाई नम्र बनाउनुपर्छ। हामी कति उमेरका छौँ भन्ने कुराले फरक पार्दैन। परमेश्वरले हामी प्रत्येकलाई पवित्र आत्माको वरदान दिनुभएको छ र हामीले हाम्रो आध्यात्मिक साथीको मुखबाट निस्किने आध्यात्मिक सत्यहरूको सम्मान गर्नुपर्छ। यो सम्बन्धको लागि हामीले आफ्नो स्वार्थी आवश्यकता र चाहनाहरूमा केन्द्रित हुनुको सट्टा अरूमा केन्द्रित हुनु पनि आवश्यक छ। साँचो सम्बन्ध त्यो हो जहाँ दुवै पक्ष आवश्यकताको समयमा एकअर्कालाई मद्दत गर्न त्यहाँ हुन्छन्। हाम्रो प्रेरणा केवल आफ्नो फाइदाको लागि अर्को व्यक्तिलाई प्रयोग गर्नु हुँदैन। मत्तीको पुस्तक 13 अध्यायको 23 पद, तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउमा 100 गुणा, 60 गुणा र 30 गुणा फल फलाउँछ। यसले बिउ छर्ने र बिउको बारेमा सिकाउनु भएको यो दृष्टान्त बलियो सम्बन्ध खेती गर्ने हाम्रो लक्ष्यमा लागू हुन्छ।
वास्तविक आत्मिक फल दिने सम्बन्ध निर्माण गर्न तीन पक्षहरू आवश्यक छन्। पहिलो, परमेश्वरको वचन सुन्ने र आध्यात्मिक रूपमा बढ्ने साँचो इच्छा भएको व्यक्ति खोज्ने। दोस्रो, यो व्यक्तिलाई तपाईसँग सम्बन्धमा रहनका लागि त्यस्तै इच्छा हुनुपर्छ जस्तो तपाईँ उनीहरूसँग सम्बन्धमा रहन चाहनुहुन्छ। तेस्रो, सम्बन्धमा समय र प्रयास लगानी गर्नुहोस्। सम्बन्ध सफल हुनुको लागि हामीले त्यो व्यक्तिसँग निरन्तर गुणस्तरीय समय बिताउनुपर्छ। निरन्तर पानी बिना बिउ उम्रने छैन, न त एकअर्कासँग ईश्वरीय अन्तर्क्रियाको निरन्तर खुवाइ बिना सम्बन्ध बढ्नेछ र भौतिक हुनेछ। ईश्वरीय फल उत्पादन गर्ने साँचो सम्बन्धको लागि दुवै व्यक्तिहरूले एकअर्कासँग अन्तर्क्रिया गर्ने र एकअर्काको लागि प्रार्थना गर्ने प्रतिबद्धता चाहिन्छ। हितोपदेशको पुस्तक 12 अध्यायको 26 पद, धर्मी मानिस आफ्नो मित्रतामा सचेत रहन्छ, तर दुष्टको बाटोले तिनीहरूलाई बरालिदिन्छ। बलियो सम्बन्ध विकास गर्नु भनेको अर्को व्यक्तिलाई मद्दत गर्ने र आशीर्वाद दिने प्रयास गर्नु हो। प्रेमको यो अभिव्यक्तिले उनीहरूलाई अनुग्रह फिर्ता गर्ने अवसर प्रदान गर्दछ। पहिलो थेसलोनिकी 5 अध्यायको 11 पद, यसकारण एकले अर्कोलाई प्रोत्साहन देऊ र एकले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। गल्ती खोज्ने र आलोचना गर्नु कसैसँग बलियो सम्बन्ध निर्माण गर्ने तरिका होइन। बरु हामी उनीहरूप्रति समझदारी र क्षमा प्रकट गर्छौँ र हाम्रा शब्दहरूलाई प्रोत्साहन र सुधार ल्याउन केन्द्रित गर्छौँ। पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 8 पद, सबैभन्दा बढी एकअर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असंख्य पापहरू ढाक्दछ। हामी सबैले समय समयमा गल्ती गर्छौँ। जब हामी कसैलाई साँच्चै माया गर्छौँ, तब उनीहरूप्रतिको हाम्रो निशर्त प्रेमको अभिव्यक्तिले उनीहरूका गल्तीहरूलाई बेवास्ता गर्छ। उनीहरूको कमजोरीहरू हेर्नुको सट्टा हामी उनीहरूको शक्तिहरूमा ध्यान केन्द्रित गर्छौँ र उनीहरूलाई ध्यान दिनुपर्ने उनीहरूको जीवनका क्षेत्रहरू सुधार गर्न मद्दत गर्छौँ। याकुबको पुस्तक 1 अध्यायको 19 पद, मेरो प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। घनिष्ठ सम्बन्ध निर्माण गर्नका लागि राम्रो श्रोता हुनु धेरै महत्त्वपूर्ण कुञ्जी हो। हामीले कसैलाई उनीहरूको अवस्था नबुझेसम्म मद्दत गर्न सक्दैनौँ। यसको लागि हामीले प्राय धेरै प्रश्नहरू सोध्नु र उनीहरूको प्रतिक्रिया सुन्नु आवश्यक पर्दछ। जब हामी अनुचित व्यवहार देख्छौँ, आलोचना गर्नुको सट्टा हामीले उनीहरूले किन त्यस्तो व्यवहार गरे भनेर पत्ता लगाउने प्रयास गर्नुपर्छ। घटनाको लागि उनीहरूको स्पष्टीकरणमा ध्यान दिनुपर्छ। साथै उनीहरूको कार्यलाई प्रेरित गर्ने पृष्ठभूमिको जाँच गर्नुपर्छ। बलियो सम्बन्धको लागि राम्रो सञ्चार आवश्यक छ। कमजोर सञ्चारले गलतफहमी निम्त्याउन सक्छ, जसले सम्बन्धहरू टुट्न सक्छन्। हितोपदेशको पुस्तक 18 अध्यायको 24 पद, धेरै साथीहरू भएको मानिसको पनि सर्वनाश हुन सक्छ, तर कुनै कुनै मित्र चाहिँ दाजुभाइ भन्दा नजिक टाँसिन्छ। तपाईले यस प्रकारको सम्बन्ध अनुभव गरून् भन्ने परमेश्वरको चाहना छ, जहाँ तपाईँ आफ्नो घनिष्ठ विचार र भावनाहरू त्यस्तो व्यक्तिसँग साझा गर्न सक्षम हुनुहुन्छ जसलाई तपाईँ भौतिक भाइ वा बहिनीभन्दा पनि बढी विश्वास गर्न सक्षम हुनुहुन्छ। परमेश्वर चाहनुहुन्छ कि हामीसँग यी घनिष्ठ सम्बन्धहरू होऊन्, ताकि हामीले हामीलाई आवश्यक आध्यात्मिक समर्थन प्राप्त गर्न सकौँ र अरूलाई आवश्यक आध्यात्मिक आधार प्रदान गर्न सकौँ, ताकि हामी दुवै परमेश्वरको सेवामा पूर्ण रूपमा उत्कृष्ट हुन सकौँ। आजको वचनद्वारा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
श्रोता मित्र, भर्खरै तपाईँले सुन्नुभयो आध्यात्मिक रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो फोन नम्बर 01 66 19 460, 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। हौस् त श्रोता, आजका लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।